भनेर मैले सोचेँ।
त्यो त
ओ my God, यसो हुँदैन यो।
तिमीले सम्झिनु।
सुजनको अगाडि के म डिम हुन्छु त? राम, यो लाएर म कहाँ बिस्तारै गर। ब्लेजर सेट हो।
ए ब्लेजर सेट हो। मलाई यस्तो सामान पनि राम्रो राम्रो चिज दिन्छ मलाई।
एउटा मधु पाउँदै यो हुँदैन, सुजन, यसो म मान्दिनँ म। हेलो एभ्रिवान, नमस्ते, सेवा अनि welcome back to my YouTube channel again. म चाहिँ सुनिता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ बिहान बिहान यो दाल केलाउँदै चाहिँ साथीहरू यहाँनिर भिडियो स्टार्ट गरिरहेको छु मेरो आजको डेली भ्लग। अनि इफ तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि म चाहिँ डेली भ्लग गर्ने गर्दछु। अनि साथीहरू आज चाहिँ मैले तपाईँहरूलाई मेरो भिडियोको सुरुमै के भन्दैछु भनेदेखि सम्झाएँ, हजुरहरूले सम्झिनु पनि भयो के त आजको भिडियो स्टार्ट गरौँ साथीहरू लाइकबाट। अनि मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहुन्छ कि भन्ने झिनो आशाका साथमा भिडियो स्टार्ट गरिरहेको छु साथीहरू।
पूर्ण विश्वासको साथ।
अनि यो घाम चाहिँ मैले पर्खिरहेको थिएँ, जस्तै कि हजुरहरूले हिजोको भिडियो हेर्नुभयो भने पनि हजुरहरूलाई थाहा होला, हामीले घाम लागेपछि नानीको सुट गर्ने भनेर भनेको थियौँ है, यसो उसको लागि मेमोरी क्रिएट गरौँ भनेर भनेको थिएँ। आज घाम लाग्यो हेर्नु साथी, हुन चाहिँ यो दिनको कति दिन भइसक्यो आज गर्ने आज गर्ने भन्दा भन्दा जहिले घाम नलाग्ने अनि प्लान क्यान्सल हुने, ठ्याक्क आज घाम पनि लाग्नु होइन, ठ्याक्क यहाँ हाम्रो भिडियोग्राफर फोटोग्राफर भाइहरू पनि नभ्याउनु। अनि यहाँ मलाई दिमाग सड्के जस्तो भइरहेछ, तर पनि ठिकै छ भनेर भनिरहेको छु।
अनि रिस चाहिँ बुढालाई पोख्नु होइन, अनि रिस चाहिँ बुढालाई पोख्नु।
रिस बुढालाई के भयो? अनि माया पनि बुढालाई, रिस यस्तो नि त सुजन, रिस कसलाई पोखिन्छ? जसलाई आफूले माया गरिन्छ त्यसलाई त रिस पोखिन्छ, जसलाई आफूले माया गरिन्छ त्यसलाई त रिस पोखिन्छ
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात।
होइन? जोसँग हामी डराइन्छ त्यो मान्छेसँग हतपत रिस उठ्दैन क्या। यो कुरा हजुरहरू नोटिस गर्नु ल।
ओके।
अनि साथीहरू यहाँ हेर्नु न, दाल मलाई मनपर्ने दालहरू चाहिँ यहाँ सुकाइसकेको छु। यो रहेको छ के दाल भन्छ हौ यो त?
कालो दाल।
कुन खालको दाल हो यो चाहिँ? मम्मी ड्याडीले इन्डियादेखि ल्याउनु भएको दाल हो। यो दाल त कस्तो हो, कालो त होइन, कालो त कालै छ तर त्यो हामीले खाने खालको कालो चाहिँ होइन क्या यो दाल होइन।
ल,
अनि यो दालको नाम थाहा भएन। अनि ए यो कालो दालै हो, सानो सानो कालो दाल के
नपिसेको कालो दाल हो क्या?
होइन, नपिसेको कालो दाल त कस्तो ठुलो हुन्छ कि कस्तो हो म त थाहा भएन। अनि यो चाहिँ पहाडको, एकदम पहाडको दाल हो साथीहरू, देख्न सक्नुहुन्छ। यो दाल चाहिँ यस्तो मिठो हुन्छ, यस्तो मिठो लाग्छ मलाई यो जाडोमा खानुको लागि चाहिँ क्या, जाडोमा टक्क। अनि यो दाल त सबैको फेभरेटै होला सायद है। ओहो ल सुकाइसकेँ। अनि कि साथीहरू हजुरहरू पनि अब दाल यो सिजनको दाल हुन्छ नि त, अब जहिले तहिले किन्नको लागि पाइँदैन, अब पछि पाइँदैन होइन। अनि के अरे यो दाल चाहिँ किन्ने अनि चिल्सा पर्ने घुन लाग्ने समस्या हुन्छ नि त। अनि त्यस्तो नहुनको लागि चाहिँ सुरुमा चाहिँ यसरी एक घाम दुई घाम मजाले सुकाउने अनि केलाउने है, यो ढुङ्गा माटो मजाले केलाउने। अनि केलाएपछि पेप्सीको बदल भनिन्छ तर कोकहरूको फेन्टाहरूको बदल हुन्छ नि, त्यो बदलमा चाहिँ टक्क लगाएर बिर्को लाएर राखिसकेपछि चिल्सा चिल्सा लाग्ने टेन्सन हुँदैन है।
चान्सेस हुँदैन।
ल hi
Here I come. Oh. Here I come. Oh.
Hi.
Hello ma'am.
अनि गाइस हाम्रो चाहिँ अब बिहानको जहिले काम हुन्छ यो लुगा धुने। यो अब यस्तो हुन्छ, काम भन्दा पनि यो चाहिँ हाम्रो डेली डेली रुटिन जस्तो भइसक्यो क्या, एक आरी दुई आरी लुगा धुने त।
दैनिक रुटिन।
अनि घाम लागेसँगै सुकाइरहेको छौँ। अनि साथीहरू आज चाहिँ हामी एकदमै रमाइलो, एकदमै इन्ट्रेस्टिङ अनि एकदमै मायालु चुप्पा चुप्पावाला एकदम मायालु वाला चाहिँ हामी इन्ट्रेस्टिङ भिडियो चाहिँ लिएर आइसकेको छौँ हजुरहरूको सामने।
अनि
अनि आज चाहिँ हामीले के गर्दैछौँ त बुढा?
Gift exchange,
Colour gift exchange.
Oh my God! Wow!
Game चाहिँ, गेम भन्दा पनि यो चाहिँ के भनौँ,
एक अर्कालाई जान्ने
जे होस् गिफ्ट एक्सचेन्ज होइन, जुन चाहिँ अहिले धेरै नै ट्रेन्डिङमा आइरहेको छ होइन। हजुरहरूले पनि सायद कतिजनाले खेल्नुभयो होला आफ्नो पार्टनरसँग, साथीहरूसँग अथवा खेल्नुभयो होला होइन। अनि हामीले पनि लौ न खेलौँ भन्ने भइरहेछ। अनि जसमा चाहिँ यो कलर गिफ्ट एक्सचेन्ज मात्रै नभएर चाहिँ हामी एकअर्कालाई कति बुझेको छौँ, एकअर्का कति चिनेको छौँ, एकअर्काको चोइसहरू कति थाहा छ होइन।
कति चिनेको छौँ,
एकअर्का एक हुन्छ नि, लाइक अस्ति प्रियङ्का दिदीको पोडकास्टमा गएर त अब ध्वस्तै मतलब त्यो भइगयो होइन। तर यसमा चाहिँ के छ भनेदेखि आफै पनि यो चाहिँ सरप्राइजिङ होइन।
अनभिज्ञ
अनि कस्तो भनेदेखि एकअर्कालाई कतिसम्म हामी बुझेको रहेछौँ, लाइक चिनेको रहेछौँ होइन।
चिनेको रहेछु।
अनि उसले चाहिँ मेरो मनपसन्दको कुरा, मैले यहीँ भन्दैछु है, मेरो मनपसन्दको कुराहरू तिमीले ल्याउने होइन। मलाई के के कुराहरू मनपर्छ, एकदमै रुचि राख्छ, मलाई के कुराहरू मनपर्छ
घरमा चाहिने चिज ल्याउँदा हुँदैन।
म यस विषयमा भन्न दिनँ, तिमी जेसुकै गर होइन। अनि म चाहिँ तिमीलाई तिम्रो मनपसन्दको कुराहरू होइन, अनि जसमा चाहिँ कतिवटा कलर हुन्छ, 10 है, 10वटा 10वटा कलर देखाएँ त त्यहाँ सुजनलाई यहाँ ल्याउनु त उसले जहाँ भुल्छ भनेर मैले यसरी कलर देखाएँ मेसेन्जरमा, ल्याउन मोबाइलले होइन।
10वटा।
अनि यी यसरी क्या उसलाई यो कलर चाहिँ यतिवटा यसरी भनिरहेको छु। अनि जसमा चाहिँ कतिवटा, 10वटा होइन त सुजन, 1 2 3 4 5 6 7 8 9 10वटा। उसले चाहिँ मलाई मेरो मनपसन्दको 10वटा चिजहरू लिएर आउँछ। अनि रेडी होइन त सुजन?
म रेडी छु गाइस।
अनि उसले चाहिँ कि साथीहरू कतिवटा किनिसकेको छ अरे तिमीले अरे?
मैले चारवटा किनिसकेको छु अलरेडी।
सुजनले चाहिँ चारवटा किनिसकेको छ अरे कि साथीहरू। अनि मेरो चाहिँ बाँकी नै छ, अब म त मार्केट निक्लिन पर्नेछ, जाने, let's go. तर मेरो पनि दुईवटा चाहिँ आउँदैछ, मैले त्यो चाहिँ अर्डर गरेको छु। अनि म नि एकदमै एक्साइटेड छु यसको लागि चाहिँ। स्टे ट्युन गाइस त्यसको लागि है त। साथीहरू म चाहिँ अब लागेँ हाम्रो बजार मार्केटतिर। अनि म चाहिँ एकदमै एक्साइटेड छु होइन, किन भन्नु न साथीहरू, सुजनले मलाई तिमीलाई म यस्तो राम्रो राम्रो गिफ्ट दिन्छु, यस्तो राम्रो राम्रो गिफ्ट होइन, जुन चाहिँ योभन्दा सायदै तिमीले एक्सपेक्ट नै गरेको छैन होला भनेर मलाई उसले भनेर मक्ख मक्ख म त्यही कुरामा मक्ख परेर जाँदैछु। अनि मैले पनि के सोचेको छु भने नि, योचोटि चाहिँ उसलाई उसको हुन त विन्टरको सपिङहरू पनि गरेको छैन नि त, अस्ति गर्नु भनेर गएको, अनि ढिला भयो, राति ढिला भयो, अनि नानीले फेरि झगडा गर्छ भनेर चाहिँ अनि हामीले सपिङहरू गर्न पाएन। अनि त्यही भएको हुनाले गर्दाखेरि चाहिँ उसलाई म एकदम राम्रो राम्रो अलिकति हुन्छ नि लाइक थोरै उसको लागि बजेट खर्च गरौँ भनिरहेको छु मैले। जस let's see के के पाउँछु होइन, म आफै एक्साइटेड छु साथीहरू। अनि एक दुईवटा कुरा चाहिँ मैले अस्ति मगाएको थिएँ, अनि त्यो पनि लिन जाँदैछु। गाइज म चाहिँ यहाँनिर आएँ हेर्नको लागि, तर म यहाँ फसाद परेँ, किनभने जहिले सुजन आउँदाखेरि हामी सपिङ गर्दा दुईजना सँगै किन्थ्यौँ नि त, तर आज चाहिँ मलाई मेरो बुढाको साइजै थाहा भएन, त्यो बिचल्ली हो। साथीहरू म चाहिँ यहाँनिर धमाधम सपिङ गर्दैछु। अनि मैले सपिङ के के गरेँ भनेर चाहिँ म हजुरहरूलाई अलिकति देखाइनँ अहिले नै।
ओके।
मलाई त थाहा छैन कस्तो खान्छ, कस्तो खानुहुन्छ त्यस्तै बनाइदिनु न, हजुरलाई थाहा छ नि त। एउटै खाने हो सधैँ कि डिफ्रेन्ट डिफ्रेन्ट खान्छ?
एउटै।
मतलब भेराइटी भेराइटी हुन्छ नि त होइन,
अँ हुन्छ, तर उसले त्यो चाउमिन खाने हो क्या।
खाने भनेको एउटै हो। ओके, हजुर पनि लाइनमा हो? एकछिन ल, पालै शान्ति गरौँ है, पालै पालो पर्छ।
जस्तो लाग्यो मलाई।
साथीहरू म चाहिँ मेरो सुजनको एकदमै मनपसन्दको, दिनमा कतिचोटि आउँछ दिदी?
कहिले एकचोटि, कहिले दुई तिनचोटि।
कहिले दुई तिनचोटि पनि झनै बाटो कटेछु क्या साथीहरू। यो चाहिँ मैले माइन्ड मेकअप गरेको थिएँ कि म यो कुरा लिइदिन्छु भनेर, ऊ पर पुगेर नि ला भनेर फेरि फर्केर आएँ। यो कुराहरू चाहिँ मैले देखाइनँ, म भरे नै देखाउँछु भनेर। के हो त उसलाई यो बिना त उसको दिन जाँदैन नि दिदी, एकचोटि नआए त जान्न है। गेस पनि गरिसक्नु होला कतिजनाले।
मजाले प्याक गरिदिनु ल, बिग्रिने भन्ने त हुन्न नि होइन? ए
केही बिग्रिँदैन, म भोलिपल्ट खान्छु एउटा कुनै दिन लगेर, कुनै दिन भोलिपल्ट खान्छु लगेर, बिग्रिँदैन यो।
हजुर हो। अनि अर्को यो रातो पनि दिनु एउटा। हजुर होइन होइन, यो चाहिँ यस्तो यसरी आइहाल्छ, देख्नुभयो नि, यस्तो के क्यामेरा हो के, मोबाइल जस्तै खिच्छ नि त्यस्तै।
ल्यापटपहरू जस्तो हो। ए।
दिदी कति भयो मेरो? मेरो त स्लो बजेटमै पो काम चल्छ कि जस्तो भयो त साथीहरू आज त।
धेर पर्दैन।
धेरै। साथीहरू म घर आइपुगेँ, म चाहिँ आइपुगेँ होइन। बिचरा मेरो बुढो त आइपुगेको रहेछ क्या, ऊ गएर उतै छ अरे, मार्केटतिरै छ अरे, के किन्दैछ। म चाहिँ एकदमै के किन्दैछ होला जस्तो लागिरहेछ, म कौतूहलता भइरहेको छु होइन। अनि मैले चाहिँ उसको लागि एकदमै ऊ खुसी हुन्छ होला, एकदम राम्रो राम्रो कुराहरू किनिदिएको छु
होइन होला, के हो?
उसलाई मनपसन्दको कुराहरू। अनि जुन कुराहरू चाहिँ मैले हजुरहरूलाई देखाइनँ, हजुरहरूलाई पनि मैले एकैचोटि भिडियोमै देखाउँछु भनेर। अनि guys, oh my god, so excited. अनि मैले चाहिँ कतिवटा साथीहरू फेरि कि 10वटा भनेको 10वटा होइन 12वटा पो रहेछ क्या कलर, 12वटा पो रहेछ होइन, 12वटा एक्सचेन्ज गर्नुपर्ने होइन। अनि जसमा चाहिँ मैले 6-7वटा त किनिसकेँ होइन। अब यो म केही नभेटेर म घरमा आएँ, के लिउँ भन्ने भयो। यो स्पेसली चाहिँ यो पिङ्क कलरको होइन, पिङ्क कलरको के किनिदिउँ केटाहरूलाई के हुन्छ है। अनि पर्पल कलरको के किन्ने, पर्पल पिङ्क गोल्डन कलरको के किन्नु मन त छ नि मलाई, गोल्डै दिउँ भनेर। गोल्डन कलरको कलर होइन, मलाई गोल्डै दिनु मन छ। तर हत्तेरिका शैलेज्यू, हत्तेरिका शैलेज्यू, सुनको भाउ सुनेर म त ढले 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 ढले। अब कता साथीहरू हामी चाहिँ यहाँ रेडी भइसक्यौँ। अनि देख्न सक्नुहुन्छ, ओ my God, यति धेरै गिफ्टहरू छ। ए म त्यहाँनिर रेडी भइसकेँ मेरो गिफ्टहरू लिएर। अनि मेरा स्वामी पनि आउनुहुँदैछ, उसको लागि वेट गरौँ थोरै। आमा मरे म त।
किन मर्नु? नमर, हेरेर मर बरु।
हँ?
यो हेरेर मर, यस्तो खतरा खतरा लिएर आएको छु। ब्रान्डेड ब्रान्डेड लिएको छु, ब्रान्ड ब्रान्ड लिएको छु।
हँ? मेरो त त्यस्तो त हाई एक्सपेक्ट नगर नि फेरि, भन्दा नि कमी चाहिँ छैन मेरो पनि। Who is the most gifter?
तिमीलाई त्यस्तो लाग्छ?
Huh?
तिमीलाई त्यस्तो लाग्छ हो?
Of course, why not?
ल गाइस, तपाईँहरूले भनिदिनु पऱ्यो होइन, बुढाबुढीमा who is the best gifter?
हेरौँ न त,
मै हुन्छु, तर के भन्नु न,
हेरौँला। यस्तो हो नि त, मोस्ट गिफ्टर भन्दा पनि तिमीले मलाई मनपसन्दको कुरा हुनु पर्यो नि त। त्यो मोस्ट
मनपसन्द त त्यो छोरी मान्छेको मनपसन्द कहिले पनि छोरा मान्छेले फुलफिल गर्न सक्दैन।
त्यो
हेर
राम राम राम, म ढले कि कस्तो सायरी भनेको, ओ वा, यो चाहिँ के अरे युनिभर्स ट्रुथ।
रुत रुत नै हो। लु अब स्टार्ट गरिदिउँ ल।
राम साथीहरू, सुजनको अगाडि के म डिम हुन्छु त?
क्या? नहीं नहीं नहीं, ये नहीं हो सकता।
हुन्छौ तिमी त डिम त मात्रै होइन, तिमी त ब्ल्याक आउट हुन्छ।
तिमीले के मलाई डिम बनाउने हो त?
हो हो हो,
मैले खतरा खतरा लिएर आएको छु भनेर मैले सोचेँ।
त्यो त तिमीले सम्झिने हो, खतरा हुने सुजन। ए हो
Let's see. ल अलिक अगाडि आऊ।
ल,
यति ठिकै छु मामी।
हामी ठिकै छौँ।
साथीहरू यो चाहिँ रहेको छ, हामी यहाँ कलर टक्क माथि राख्छु म, कुन कुन कलर भनेर होइन। यो चाहिँ रहेको छ हाम्रो चाहिँ गिफ्ट, कलर गिफ्ट हो होइन। अनि 12वटा कलरमा 12वटै गिफ्ट हो दिनुपर्ने हुन्छ। अनि त्यही कलरको जस्तै हाम्रो कलर के के हुन्छ त, अब सबैको मैले यहीँ माथि राखिरहेको छु यो कलरहरू दिने होइन। अनि मैले चाहिँ यो बुझाइराख्नुभन्दा पनि तपाईँहरूले भिडियो हेर्दै पनि बुझिहाल्नुहुन्छ। अनि अहिले चाहिँ यो एकदमै ट्रेन्डिङमा चलिरहेको छ नि त, सबैजनाको लाइक एकदम हेर्दाखेरि मजा लागिरहेको होइन, ओहो वाउ जस्तो लागिरहेको। अनि क्यु न हामी पनि गरौँ भन्ने भयो। अनि त्यसमा चाहिँ प्लस चाहिँ हामीले चाहिँ कस्तो गऱ्यौँ भनेदेखि, प्लस पोइन्ट चाहिँ हाम्रो भिडियोमा चाहिँ के छ भनेदेखि, कसले चाहिँ हुन्छ नि लाइक उसले मलाई कसरी चिनेको छ, मेरो मनपसन्दको कुराहरूले कतिको याद गरेको छ, कतिको ख्याल गरेको छ होइन, आफ्नो उसको मेरो चाहनाहरू, जस्तै मैले उसको चाहनाहरू होइन, कतिको उसलाई मनपर्ने कुन कुरा चाहिँ एकदम उसले मन पराउँछ, त्यो कुराहरू चाहिँ हामीले दिन सक्छौँ कि सक्दिनौँ, यो गिफ्टहरू देखेर ऊ कति खुसी हुन्छ अनि उसको गिफ्ट देखेर म कति खुसी हुन्छु। लाइक एकअर्काको त्यो एक्सपेक्टेसन मिट हुन्छ कि हुँदैन, अनि कसले चाहिँ बढी एकअर्कालाई हामी चिन्दो रहेछौँ, अनि हु is the must के रे यस पछाडि को चाहिँ एकदमै राम्रो गिफ्ट दिने, who is the most gifter, who is the most gifter हुन्छ।
भन न। gifter,
अनि हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला।
ओके।
अनि हाम्रो गिफ्ट के कस्तो लाग्छ, अनि हजुरहरूलाई चाहिँ who is the most gifter लाग्छ अनि कमेन्टमा भनिदिनु होला। अनि यो चाहिँ हाम्रो उसले के किनेको छ मलाई के पनि थाहा छैन, अनि मैले के किनेको छु उसलाई के पनि थाहा छैन।
केही पनि थाहा छैन।
अनि साथीहरू यसमा चाहिँ उसले किनेको लोकेसन फाल्टै, मैले किनेको लोकेसन फाल्टै, अनि मैले किनेको यताउति भ्लगहरू पनि गरेन, किनभनेदेखि म एकैचोटि यहीँनिर देखाउँछु भनेर अलिअलि चाहिँ गरेको थिएँ होइन। सो रेडी, ल हाम्रो कलर है औ सुन,
तर यस्तो भयो नि त, कन्फ्युज हो नि त।
किन
अनि यो यत्रो धेरै छ, कुन सामान कहाँ छ थाहै छैन।
त्यो त आफूले रेडी गर्नु पर्यो नि त, सर्ट सर्ट निकाल्ने हो नि सुजन।
है। लु भन, लु ब्लू निकाल त तिमी, सट्टै निकाल ल, नखोजाली गर्ने।
ल निकाले।
ल स्टार्ट। अब
अनि सो एक्साइटेड, म चाहिँ एकदमै एक्साइटेड छु। हुन त अब गिफ्टहरू भन्नु बित्तिकै अब कस्तो एक्साइटेड हुन्छ नि त, उसले मलाई के ल्याइदियो होला, मैले उसलाई के मतलब हुन्छ नि। तिमी एक्साइटेड छैनौ कि तिम्रो चेहरामा देखेकै छैन?
एक्साइटेड तिमी र झोला हेरेर अलिक झोला हेरेर अलिक
ऐसा मत करो मेरी जान।
के अरे यी देखिसक्यो क्या उसले चाहिँ यहाँ
देखिसक्यो भन्छ नि बिहान के के भन्दै थियो, अहिले किनेर आएर केही देख्दिनँ नि, मेरो मुख त्यसै पर्दैन, त्यसै पर्दैन नि। बिहान चाहिँ सानो तमासा गरेन, ए हुँ तिमीलाई मनपर्ने ए ऊ गऱ्यो भने अहिले झोला हेर्दै अहिले झोला हेर्दै
म
रुको जरा।
भयो मेरो मुख।
होइन, उसलाई चाहिँ यस्तो भनेको छु क्या मैले, लाइक
लाइक ल लाइक छोड्दा अब गेम स्टार्ट गरौँ। ल साथीहरू, अब सुन्तालाई सबैभन्दा मनपर्ने कलर व्हाइट हो, त्यही व्हाइटबाटै स्टार्ट गरौँ। ल तिम्रोबाट निकाल व्हाइट।
व्हाइटै लगाइरहेको छु, तिमी पनि निकाल नि त, व्हाइट त मेरो अगाडि नै छ।
ल निकाल्नु। अँ मेरो निस्किसक्यो, व्हाइटमा छ ए
ल व्हाइट, ए व्हाइट व्हाइटमै
व्हाइट व्हाइटमै ल निकाल्न तिमी।
निकाल न। ओ my God,
何？お前はもう死んでいる。
ओ my
यो त हुँदैन, यो हुँदैन,
नहीं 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 साळुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
यो हुँदैन सुजन, यो हुँदैन सुजन, यसो म मान्दिनँ म।
के भयो?
प्लिज यार सुजन, बरु सानो कुरा जे भए पनि व्हाइट दिएको हुँदैन, यस्तो हुँदैन।
यो व्हाइट होइन त साथीहरू, हेर्नु यो व्हाइट होइन, त्यो कुर्ता देखाएको छु।
मैले के दिएको छु?
अनि तिमीले ज्याकेट दिएछौ, मैले कुर्ता सुरुवाल दिएछु, यो लाउँदा हुँदैन त।
अनि गिफ्ट गाइज सुन, फर्स्टमा यस्तो नगर न, मलाई रिस उठ्छ क्या सुजन, यस्तो गर भनेदेखि चाहिँ
अनि तिमीलाई रिस के भयो? यस्तो राम्रो मैले गिफ्ट दिएँ, तिमीलाई मन परेन? यहाँ त गाइस कुर्ता सुरुवाल ब्रान्ड न्यू।
यस्तो नगर है सुजन, म त रिस उठ्यो, मेरो मुडै खराब भयो क्या।
अब फेरि यस्तो नगर ल
क्यों क्या हुई?
ल लु पहिलो गिफ्ट हेर्नु गाइस, मैले चाहिँ पाइसकेँ ज्याकेट, यति राम्रो छ, खोइ लाउँ कि क्या हो?
ए यस्तो राम्रो ज्याकेट छ, थाहा छ यो कस्तो?
ल कस्तो देखेछ साथीहरू?
हेर्नु त, यस्तो ह्यान्डसम, यस्तो राम्रो। यो ज्याकेटको लागि मैले कस्तो कुरेको थिएँ, कस्तो ब्रान्डेड छ। यहाँ निकाल त, यहाँ हेर्नु साथीहरू, यो यस्तो राम्रो छ, यस्तो दामीको छ होइन।
फेरि अब के
अनि हजुरहरूले भन्नुहुँदैछ होला सुन्ताले ज्याकेट दिँदाखेरि के अरे सुन्ताले सुजनलाई ज्याकेट दियो, ल राम्रो दिएछ होइन। अनि कुर्ता सुरुवाल दिँदा चाहिँ किन सुन्ताले मुख यस्तो गरेर भन्नुहुँदैछ होला। यो चाहिँ मलाई
के
बरु कि केही भेटेन भने कि व्हाइट एउटा सानो लबडै ल्याइदिएको भए पनि हुन्थ्यो नि त।
ए सुन्ता
यस्तो नगर न क्या, यो त भएन नि त अनि भिडियो अनुसारको।
किन भएन? राम्रो भइरहेछ त।
अनि यो चाहिँ मलाई निनीहरूले मेरो उसमा तिहारमा दिनुभएको, मेरो तिहारको भाग हो, मेरो तिहारको भाग हो।
ए हो, मलाई थाहा थिएन। यस्तै सेम छ, सेम पो भयो मिलो होला, सेम पो भयो मिलो होला।
क्यों बे ओवर एक्टिङ करता है साला?
होइन होइन, यो तिमीले किनेको अर्कै, यो अर्कै, त सेम सेम भयो जस्तो छ क्या।
म हेर्छु नि, मैले किनेको होइन, निनीहरूले मलाई दिनुभएको। तिमी यस्तो नगर नि, म हेर्छु यहाँनिर
राम्रो भन्दा अब यहाँ
भन्दैछु नि। कस्तो खालको हौ, यस्तो नगर है, साथीहरू छैन, यही रहेछ।
हो र, हो र।
यहाँ हेर्नु ल साथीहरू, यो चाहिँ ज्याकेट छ, यस्तो राम्रो होइन, यस्तो दामी छ।
अँ आइहाल्यो, अब लाउँछु।
तब नेक्स्ट अर्को।
लु अब तिमी भन कुन कलर, कुन कलर भन।
म ल ल ऊ सुन कलर, गोल्डन, गोल्डन।
गोल्डेन। ल
नेक्स्ट 2 नम्बरमा हाम्रो गोल्डन कलर आइसक्यो साथीहरू।
बेकार है भैया, मैं तो टूट गया।
त्यस्तो मुख नबिगार नि, जे भयो भने खुसी हो। आऊ। Oh my God. Thank you.
यो चक्लेट चाहिँ मैले किन खासमा ल्याइदिएको भने सुन्ताले भाटभटेनी यताउति स्टोरहरूतिर जाँदा चाहिँ किन्न खोज्थ्यो, तर अलिक हाई एक्सपेन्सिभ भएर किन्न सकेको, हाई एक्सपेन्सिभ भएर चाहिँ किनेको थिएन।
महँगो लाग्यो।
त्यही भएर
आइ यस्तो के चक्लेटै त हो, होसै के यत्रो महँगो किन्नु भन्ने जस्तो लाग्ने।
मैले उसलाई यो विदेशबाट ल्याउँदा नि मैले कति 3-4 डब्बा ल्याइदिएको थिएँ यस्तो।
Thank you,
यो यहाँ त धेरै महँगो नि उहाँ हेरिकन त।
thank you. यहाँ चाहिँ अलिक महँगो पर्थ्यो क्या। ल अर्को नेक्स्ट चक्लेट नेक्स्ट।
ल नेक्स्ट, अब मैले मेरो कलर
ल कुन कलर?
Red
Red. Wow red.
यत्रो।
तिमीले मात्रै देख्ने है, अरूलाई नदेखाउ ल।
ल
खै पाला मेरो देऊ न। देखाऊ,
सरी ल यार, सरी सरी यार, सरी फर this.
मुख नबिगार नि।
कहाँ
यस्तो हो नि त मन पसन्दको कुरा, उसलाई यो कस्तो मनपर्छ। ए रेडमा साथीहरू खाइराख। अब अरू बेला चाहिँ म नखाऊ, मलाई एकदम इरिटेट लाग्छ नखाऊ भन्थेँ। अब आज त उसलाई मनपसन्दको खानेकुरा खुवाउनु पर्ने, दिनुपर्ने। मनपसन्दको हो कि होइन? मेरो हेरौँ न त। वाउ, यो पनि घर आएकै हो कि क्या हो?
अनि त्यस्तो चाहिँ म यत्न गर्दा खायो त यो
ए ओ यो लाएर म कहाँ जानु?
तिमी लाउँदैन भने ठिकै छ,
तिमी लाउँछौ त?
मैले हिँड्छ। अब मेरो बुढी अब एकदम मोटी भयो, अब सेक्सी भएर हिँड्छ भनेर त्यस्तो लाग्यो। अब तिमी सेक्सी लुगा लगाएको छैनौ नि त, त्यही भएर तिमी सेक्सी लुगा लगाएर बिचमा टक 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 हिँड्छौ कि बा भने। अँ
ए बोराबाद, बोराबादमा कोसी बोराबाद तपाईँहरू धेरै गइसक्नु होला।
कोसी हो।
वा यो चाहिँ मलाई मन पर्यो है। Wow thank you. Oh my god, so nice. बडीकन बडीकन है साथीहरू यहाँ।
ल
ल नेक्स्ट अर्को म मेरो के गरौँ?
तिम्रो कलर
Orange, Orange colour.
orange.
Ready?
अनि थुप्रै थियो त मेरो सामान छ नि त नि। ए यहाँ रहेछ।
ल रेडी, 1 2 3 गो।
एउटा भर्सेस
देखाउ न। ओ ए ओरेन्ज रहेछ साथीहरू, सेम सेम। यो चाहिँ मलाई ओरेन्ज कलरमा तिमीले ओरेन्जै ल्याइदिन्छौ जस्तो मलाई लागेको थियो। मैले त्यो चाहिँ दिमागमा सोचेको थिएँ। मैले पनि के भन्दा ओरेन्ज ओरेन्ज त हो नि, तिमीलाई पनि त ओरेन्ज मनपर्छ, उसलाई पनि त ओरेन्ज कस्तो मनपर्छ कि साथीहरू, त्यही भएर ओरेन्ज ओरेन्ज।
ओरेन्ज ओरेन्ज, ओरेन्ज ओरेन्ज मनपर्छ, ओरेन्ज कलर मनपर्छ।
नेक्स्ट
ल ग्रिन,
ग्रिन।
ग्रिनमा साथीहरू ग्रिन झोलै छ, अलिक ग्रिन त होइन यो स्काई ब्लू।
ल ग्रिन है साथीहरू, हजुरलाई देखाएर
ल
घाउ लाग्यो मनको मुटु कुटु कुटु खाने।
वाउ, क्या क्या सोच है तेरी।
देखाउ न के छ, देखाउ न।
ए पान छ पान, यो के अरे उयो पान, तामुल पान।
तामुल प्राण रे। म कहाँ गएको यो खोज्नको लागि साथीहरू, मैले अघि भिडियो पनि गरेको थिएँ।
उहीँ अगाडि दोकानमा, उहीँ अगाडि दोकानमा।
हेर्नु त, तिमीलाई कति मनपर्छ त्यो यो डेली नखाइ हुन्छ त, नखाइकन मरिहाल्छ। मैले मेरो यो त unexpected. Oh my god, thank you मेरो बुढा, तिमीले मेरो चोइसहरू। ओहो मरे म त जसनको मलाई लागि यो चाउचाउ कति मनपर्छ। मेरो नुडल्सहरूमा सबैभन्दा बेस्ट चाउ चाउ फेभरेट।
फेभरेट
मैले यो त भ्लगमा कतिचोटि भनेको छु, हजुर मेरो रेगुलर भिडियो हेर्नुहुन्छ भने हजुरहरूलाई थाहा छ, जजङको बुलडगको है।
थाहा छ।
ल नेक्स्ट
तिम्रो पालो, तिम्रो पालो।
के अरे उयो के भन्छ, ब्राउन,
कस्तो हो ब्राउन कलर देखाउ, निकाल त।
उयो यस्तो काठ जस्तो कलर।
ए ल,
म चाहिँ यो गिफ्टको लागि चाहिँ म एकदमै एक्साइटेड थिएँ, लाइक हुन्छ नि, म एकदमै मेरो बुढा एकदम खुसी हुनुहुन्थ्यो जस्तो हुनुहुन्छ होला जस्तो लागेको थियो।
ए ठुल्ठुलै छ।
हेर तिमी पहिले, तिमी हेर न,
तिमी हेर न। के हो यो?
हेर न मजाले।
Pant. Oh my goodness, coat. Oh my god, thank you so much.
coat होइन हौ, ब्लेजर सेट हो।
A ब्लेजर सेट हो।
किनभने यस्तो सुजनले ब्लेजरहरू लगाएको छैन नि त, अनि त्यही भएर मैले यो
ओ my God, कति राम्रो।
मन परेको परेन हेर त,
अब लगाएपछि अहिले थाहा हुन्छ कस्तो हुन्छ, तर पनि मन चाहिँ पऱ्यो मलाई।
मन पर्यो गाइज हेर्नु त। यो चाहिँ ब्लेजर सेट हो, ब्लेजर कोटहरू जस्तै हुन्छ तर यो ब्लेजर हो।
मैले कहिले लगाएको थिइनँ यस्तो त।
यस्तो लागेको थिएन सुजनले, त्यही भएर कपडा नि हेर कति राम्रो छ।
कहाँ गयो? अनलाइन हो?
किन भन्ने म अनि मजाले देखाउनु। अघि एउटा मधु पाउँदै ए गर्छ अनि यत्रो कोट दिँदाखेरि चाहिँ खोइ ए केही छैन त। साइज चाहिँ हुन्छ कि हुँदैन मलाई त्यो चाहिँ डर लागिरहेछ।
ल साइज अब अहिले लगाएर हेर्छु ल। लगाएर हुन्छ।
साइज हुन्छ होला, अलिकति ठुलो ठुलै लाउने अरे, त्यही भएर गर्छु। Guys हेर्नु है, किनभने अहिले तपाईँहरूले पनि who is the most के अरे बेस्ट गिफ्टर भनेर हजुरहरूले पनि चुज गर्ने हो नि त, त्यही भएर हजुरहरूलाई पनि सामने मजाले देखाउनु पऱ्यो नि त।
Thank you so much मलाई ब्लेजर दिनुभएकोमा।
ब्लेजर टक्क कपडा नि एकदम दामी छ, एकदम क्वालिटी बब्बाल छ यसको चाहिँ, स्वाटसँगले।
ल तिमी मैले दिएको हेर,
ल मेरो है अब। अनि यसलाई ब्राउन भन्छ,
ब्राउन हुँदैन त्यहाँ, ब्राउन ब्राउन जस्तो छ नि त है, ब्राउन जस्तो छ नि त, ब्राउन त हुन्छ।
ब्राउन होइन,
ससेज अनि चाउचाउमा ससेज खाने खाने।
ब्राउन छ साथी, यसलाई त ब्राउन भन्नु मिल्दैन, ओरेन्ज ओरेन्ज जस्तो छ।
ओरेन्ज ब्राउन ब्राउन जस्तो छ, ससेज ब्राउन पनि त मासु कलर भएन ब्राउन।
पाकेपछि चाहिँ ब्राउन हुन्छ ल। ल तर मलाई मनपर्छ, thank you.
हो त्यही त। लु यता राख्नु अहिले।
नेक्स्ट तिम्रो कुन कलर?
ल ब्ल्याक
ब्ल्याक।
ब्ल्याक।
ब्ल्याक। तिमीले सबै प्याक गरेर ल्याएको?
मैले त सब प्याक गरेर ल्याएको छु म, किनकि जागरिलो छु नि त सुन्ता राइस रे।
जिन्दगीमा पहिलोचोटि मेरो बुढा जाँगारीलो पाएँ, मैले चाहिँ आफ्नो एक गिफ्ट नपाएर हैरान भएँ। साथीहरू
लौ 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 गाइज, मैले चाहिँ पाएको छु सक।
ला गाइज खोइ सेम, यो कस्तो कोइन्सिडेन्स।
सेम सेम मिलेछ,
ओरेन्ज चाहिँ मिल्छ होला जस्तै लागेको थियो मलाई, किनभने मैले ओरेन्ज कलरको केही खोजेँ होइन, केही पनि पाइनँ नि त होइन। अनि ओरेन्ज त ओरेन्जै भयो, उसलाई पनि मनपर्छ, मैले किनेँ। अनि मलाई त ओरेन्ज कस्तो मनपर्छ, उसले लाइक त्यही किन्छ होला जस्तो लागेको थियो। सो फाइनली यो पनि मिल्यो, जे होस् ल हामी मिल्यौँ।
ब्ल्याकमा पनि मिलो।
त्यो पनि सक्स सक्स सक्स
म चाहिँ एकदम धन्य छु।
म त लगाइ पनि गयो, चिसो पनि भइरहेछ कि सक्स लगाएको थिइनँ। वा ठ्याक्क हुने पनि रहेछ।
त्यही नलाएर नि किनिदिएको हो क्या, लाउँदै लाउँदै घरमा चार जोडी त छ, तर लाउँदिनँ।
Thank you. ल नेक्स्ट। ल
ल कुन तिमी भन, तिम्रो पालो नि त, तिम्रो पालो।
मेरो उयो खैरो कलरको,
निकाल त
खैरो
कस्तो खैरो भन नि त,
उयो के खैरो भनेको के हो?
निकाल न खैरो तिमीले।
उ त उयो यस्तो, यो यस्तो खैरो यस्तो।
ए
ल निकाल। ब्राउन भन्छ कि खैरो भन्छ के भन्छ? गिफ्ट हरायो होला
कता कता पुग्यो फेरि? ए लु
देखेँ।
देख्छौ त अनि किन हेर्नु त? लु लु
ल तर ओ my God, thank you.
के छ?
ओ
ठुल्ठुलै देख्छु त, के हो यो चाहिँ?
हेर्नु साथीहरू, यो त मेरो सेम पहिले पनि थियो, लगाइरहेको हुन्छु म।
के हो सुन्ता राई श्रेष्ठ?
निकाल न,
निकालिदिनु मलाई एकदम मन परेछ अब।
निकाल न, साइज चाहिँ हुन्छ कि हुँदैन जस्तो लाग्यो।
वाउ वाह कस्तो दामी, एकदम मन पर्यो।
राम्रो लाग्यो?
मैले सोचेको थिइनँ तिमीले मलाई यस्तो सामान पनि राम्रो राम्रो चिज दिन्छ मलाई।
मेरा सारा जीवन सबै तिमीलाई।
ल ल ल भयो भयो। तर यो साइज हुन्छ कि हुन्न त्यही चाहिँ डर लागिरहेको छ।
खै साइज नापिहाल्छु नि।
अरूभन्दा नि हुन्छ।
हुन्छ हुन्छ छोयो।
त्यही भएर यो त मेरो घरमै थियो,
ब्लेजरको चाहिँ मिल्छ।
तिमी यस्तै मात्रै कलर लाउँछौ नि त सुन्दा, त्यही भएर मलाई एकदम मनपर्छ क्या। तिमीले यस्तै खाले अब लबर लाउँछौ नि, त्यही भएर मैले तिमीलाई यही लबर ल्याइदिएको।
तर घरमै थियो नि त यो चाहिँ।
घरमा भएर के हो नि त, यो बुढा ल्याइदिएको नि त, मायाले लाउ न।
अहिले पनि यो कलर लाग्छ होला। ल नेक्स्ट
नेक्स्ट अब आकाशे कलर।
आकाशे।
आकाशैको
आकाशेमा निलो कि हल्का फिक्का?
फिक्का आकाश, आकाश
आकाशे आकाशे कलरमा केही भेटेन, चियासँग खाने टोस्ट है। के अनि पिङ्क छ त नि?
भित्र छ नि त माल त।
ओ वा साथीहरू,
गाइज मैले पाएको छु टोस्ट बिस्कुट, अब खान्छु म पोस्ट भएर।
ओ my के हो यो?
हेर न अनि पो थाहा हुन्छ त के हो बहिनी।
गाइस ओ my God, छोड न। आहा, खोले के हो? कस्तो यो देखेर म कस्तो एक्साइटेड भएँ के। ओ my God, खोइ आएर त
साइज हुन्छ तिमीलाई यो?
के यो?
यो चाहिँ मुनिको कट्टु भन्नु भएन, मुनिको यो जामा।
ओ यहाँ ल्याउ त,
यहाँ बेल्ट पनि छ,
कहाँदेखि ल्याऊ यस्तो? ओ my God guys,
लगाइहाल।
अनएक्सपेक्टेड थियो त यो। मैले त यस्तो त मैले सोचेको थिइनँ, तर मलाई कस्तो देख्छ अहिले के।
कस्तो भयो
तर राम्रो चाहिँ कस्तो राम्रो युनिक हो होइन, तर मलाई सुहाउँछै सुहाउँदैन यसले। मतलब कस्तो देख्छ यस्तो अहिलेसम्म लाग्छ छैन। के हो यो?
यो ब्लेजर?
ओ वाउ,
ब्लेजर ब्लेजर मिलेको छु।
खोइ त्यो चाहिँ के हो?
यो टाउकोमा लाउने चिम्टी,
त्यो चाहिँ के हो? टाउकोमा लाउनु त होइन होला।
छातीमा लाउने हौ
कहाँ
ब्याग जस्तो के टाउकोमा लाउने अब
के हो यो गाइस? कमेन्ट गरिदिनु न, कहाँ लाउने हो? त कस्तो राम्रो। ओ thank you. यो त मैले त अनएक्सपेक्टेड, यो मेरो त सोचभन्दा धेरै बाहिरको हो सुजन।
हो।
हो
ल ल तिमीलाई मैले दिएँ, अब तिमीले मलाई Thank you भनेर माया गरिदिनुपर्छ यसको लागि।
वाउ।
तिमीले
ओ यो पनि रहेछ त नि, के हो यो चाहिँ? बेल्ट।
बेल्ट हो,
ए कस्तो देख्छ होला है।
राम्री देख्छ नि तिमीलाई।
वाउ, मैले पनि यो नेक्स्ट कलर पिङ्क, छिटो
पिङ्क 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 कुन कलर हो?
पिङ्क।
ए त भारी भारी छ क्या यो।
ल 1 2 3 एकैचोटि निकाल्नु ल। भयो रेडी भएन?
अँ
ल 1 एकछिन ल 1 2 3 भन्दा फुत्त निकाल्नु ल। 1 2 3 फुत।
फुट लु,
यो कसरी पिङ्क भयो?
यहाँ पिङ्क पिङ्क छ त यो कलर। मैले पिङ्कै भेटिनँ अनि यही त्यो
खोइ ल त यो चाहिँ साथीहरू पिङ्क कलर। ए खोइ ल्याउ त, के हो यो? अनि यो चाहिँ मलाई किन चाहियो?
अनि ती हुँदैनौ।
अहिले चाहिँ किन चाहियो त नि?
अनि चाहियो नि त, अब चाहियो नि त भविष्यमा त, अहिले नचाहिए चाहिन्छ नि त।
अहिले त चाहिएको छैन नि त नि।
जय बाबा नि
अनि यो पिङ्क पनि होइन,
पिङ्क पिङ्क जस्तो लाग्यो क्या,
मलाई यो अहिले नेसेसरी छैन है साथीहरू। म नभए आनन्द भएको छ।
भविष्यत हुन्छ नि त छोरी मान्छे। 55वटा
यो त पिङ्क भन्न मिल्दैन, यो त पिङ्क होइन।
होइन, अब मैले त्यही यस्तो हो, किन ढाँट्नु होइन, दुईवटा ग्रिन किनेको छु कि, अनि भरे ग्रिन त तिमीलाई यता चौचौ नि, अनि त्यही भएर यो पिङ्कमा यसलाई बनाइदिएको। जोजनको ठाउँमा ग्रिन भयो क्या, त्यही भएर मैले पिङ्क यस्तो गरिदिएको।
यहाँ छ अरे पिङ्क चाहिँ, यहाँ छ अरे साथीहरू। यो चाहिँ मलाई अहिले जरुरत छैन है। मैले के दिएँ तिमीलाई?
तिमीले चाहिँ मलाई यस्तो दिने, यो तिम्रो लागि नै काम लाग्छ।
अन्त
लौ मार बरु जाऊ, ल ढाड मार गएर।
यो होइन ढाड मार्ने होइन, यो चाहिँ भाँडा माझ्ने हो। खासमा पिङ्क चाहिँ केले मैले कति सोचेँ क्या, घरमा आएर पनि सोचेँ केही पाइनँ, के ल्याइदिउँ भन्ने भयो। पिङ्क जुराफहरू पनि भएन। अनि यो के किनिदिउँ के किनिदिउँ भयो होइन। अनि उसलाई भात पकाउने यताउति गर्ने चाहिँ मेरो काम हो, धन्दा त सुजनको काम हो, ल तिम्रो लागि भनेर। ल ल नेक्स्ट
नेक्स्ट कुन कलर बाँकी रह्यो? ए यो जुत्ता मेरो खोइ, यो जुत्ताको बक्स यहाँ जुत्ता छ लु।
होइन, अर्को कुन कलर बाँकी छ?
त्यही त, यो लास्ट कलर यही त बाँकी होला नि अब।
मेरो त अनि तिन अझै कति बैगुन कलर, मेरो त अझै तिनवटा गिफ्ट छ त नि।
बैगुन कलर निकाल न अब लास्ट।
बैगुन कलर,
अँ
ल ल बैगुन कलर।
अँ बैगुन कलर, बैगुन लिएर आइगयो त्यस्तो देखिन्छ ल।
ल ल ल 1 2 3 4 पाउडर।
शङ्का त लाग्दै त्यो परैबाट हेर्दै
साइजै हेरेन। ए
यत्रो राम्रो गिफ्ट दिइरहेको थियो बक्समा,
म त कस्तो एक्सपर्ट थियो नि त यति राम्रो बक्समा तिमीले के गर्यौ होला भनेर कस्तो एक्सपर्ट थियो।
यस्तो दिने यस्तै एक्सपेक्ट गर,
के यहाँ बैगुनै छ त नि, के छ हेर्न पनि त सक्छौ नि त, हेर्न परेन, हेर निकाल न।
यो थाहा मेरो थाहा हुन्छ। के निकाल्नु, बैगुने छ।
ल गाइस, मलाई बैगुन कलरको,
अब ब्लू हो, हेर न फेरि कालोमा हालेर यी यो सेम टु सेम बैगुन हो यो।
बैगुन कलर के ल्याउँ? बैगुन कलर बैगुन भेटिन भरे तरकारी पकाउनुको लागि हुन्छ। बैगुन बैगुन बैगन बैगन।
भइहाल्यो, बैगुन भइहाल्यो नि यहाँ।
यो चाहिँ स्टिक छ, मलाई मनपर्छ। Thank you. ल उयो अब अर्को ब्लू। ल ब्लू, 1 2 3 गो।
ल ओ my goodness, तिमीले आए, तिमी यस्तो गर्छ सोचेको थिइनँ क्या, तिमी माको रहेछ होइन, अरूले चाहिँ नखाने मेरो दिमाग खाने, अनि अहिले यही मात्रै ल्याइदिने घरि। यहाँ त गाई त्यस्तो नि हुन्छ, तपाईँले सोच्नुहुन्छ नखा भनेर मलाई दिँदा गर्न अहिले उसैले यस्तो लिँदा तपाईँहरू के प्रतिक्रिया दिनुहुन्छ लु, तपाईँ भन्नु त लु। अनि तिमीले किन ल्यायौ भन ल, होइन तिमीले किन ल्यायौ मलाई जस्टिफिकेसन दियो होइन, बरु नखा भन्दा तिमीले नल्याउने क्या, बरु यस्तो चिज लिएर तिमीले मलाई दिने,
होइन यस्तो मैले नखा भनेर सरी, म त्यसमा अलिकति चुकेँ भनेदेखि चाहिँ मलाई माफ पाम, गलत भयो भने।
अरू नि किन ल्याउनु पर्दैन, तिमी चुक्यौ।
अनि यस्तो हो, मैले चाहिँ यो कुरा नखाऊ भनेर म कति झगडा गर्छु, तर पनि उसले लुक्की मेरो अगाडि चाहिँ खाँदैन नि, सिरियसली लुकी छिपी खाइरहेको हुन्छ।
अब झन् खान्छु अन्त ल्याइदिउँ।
अनि why not उसको खुसीको लागि उसलाई मनपसन्दको कुराहरू अब मैले कराउँदा म रिसाउँदा पनि खाने भनेपछि त उसलाई त्यो धेरै मेरो रिसभन्दा पनि उसलाई धेरै त्यसलाई माथि राखेको छ नि त, भनेपछि उसलाई त पक्कै पनि यो खुसी हुन्छ भनेर उसको मनपसन्दको कुराहरू दिएको मैले।
ओके
अनि मलाई चाहिँ ओरियो, thank you, मलाई यो पनि मिलेको छ।
ओलिकम
अब मेरो त अझै छ त नि।
अन्त धेरै किन ल्याइस्, सक्यो त कलर त।
ए होइन, अँ सक्यो है। तर मलाई यो
मलाई चाहिँ बेस्ट गिफ्ट ज्याकेट लाग्यो अनि कोट लाग्यो, ए सबै मन पऱ्यो भनौँ न ओभरअल तिनवटा।
चाहिँ बेस्ट, यति मध्येमा सबैभन्दा बेस्ट गिफ्ट चाहिँ मलाई यो लाग्यो। मतलब यो होइन होइन वान पिस त राम्रो त छ कि, तर मैले त यस्तो जाडोमा अब कहाँ जाँदा लाउने।
वान पिस अन्त कस्तो राम्रो छ त सुन्दा, तिमी सेक्सी भएर लिएको हिँड्न चाहन्छु।
मेरो भुँडी चाहिँ फेरि पाउडर लागेको हो त्यो साथीहरू, के अरे नानी
अब सुन्ताले जिम गर्नुपर्छ, अब सुन्ताले वर्कआउट गर्नुपर्छ, आफैले आफूलाई सम्हाल्नुपर्छ।
गर्दिनँ म त बिना स्वादेले गर्दिनँ। न न न, म त आज मरे भोलि दुई दिन मस्त खाने हो। ए म जति मोटाए पनि मलाई केही मतलबै छैन। तर यो चाहिँ नानी पाइसकेपछि त्यो पेट हुन्छ नि, आफू जिउ सबै घटे पनि यो पेट चाहिँ रहँदैन रहेछ। पहिले पहिले जस्तो बडीकन लाएर टक्क स्लिम सेक्सी देखिनको लागि चाहिँ अलिकति यो ठिकै छ। तर पनि मेरो बुढाले रेड वा भनेपछि
अरे
ए मायाले हानेको, मायाले ओ त्यो माया त मलाई चाहिँदैन, त्यो त लास्टै गर्छौ तिमीले।
त्यो पाइको तपाईँलाई
यो त राम्रो लाग्यो कि, लाग्न चाहिँ एक्स्ट्रा युनिक लाग्यो, तर यो लाउँदाखेरि कस्तो देख्छ भन्ने भयो।
राम्रो देख्छ नि।
तिमीलाई मेरो कस्तो लाग्यो गिफ्टहरू,
मलाई तिम्रो गिफ्ट ओभरअल एकदम राम्रो एन्ड क्युटी पनि लाग्यो, मन पर्यो।
मन पर्यो? एक्सपेक्टेड कुराहरू ल्याइदियो। यो चक्लेट चाहिँ सुजनले किन तिमीले याद गरेको थियौ त्यो कुरा पनि होइन, यस्तो हो त्यस्तो बढी हाई प्राइजै भएर भन्ने चाहिँ होइन हुन चाहिँ होइन, तर यहाँनिर किन्दा चाहिँ सस्तो किनिरहेको, यहाँ चाहिँ कस्तो महँगो पो पर्दो रहेछ, वा होस् है भनेर म किनेको थिइनँ क्या। ल गाइज, हजुरहरूले पनि हाम्रो गिफ्ट एक्सचेन्ज भिडियो हेर्नु नै भयो होइन। मलाई चाहिँ उसको गिफ्टहरू एकदमै कस्तो भयो भने फन्नी पनि भयो। अनि यसमा चाहिँ हजुरहरूको जिम्मा छ who is the best gifter भनेर, अनि हजुरहरूलाई पनि कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु ल सुजन भनेर।
ए त्यस्तो घुस नखाऊ न, अनेस्ट रिभ्यू दिनु होला हजुरहरू पनि। अनि हजुरहरूलाई के कस्तो लाग्यो आजको हाम्रो भिडियो चाहिँ भन्दै हामी हजुरहरूले यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आशा गर्दछौँ हाम्रो भिडियो अन्तिमसम्म आउनुभयो, तर लाइक गर्नु बिर्सिनु भयो भनेदेखि जाँदा जाँदै लाइक पनि ट्वाङ्ग हानिदिनुहुन्छ। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने झिनो आशाको साथमा आज चाहिँ हामी तपाईँ हामी बिदा हुन्छौँ। के म समाचार वाचन गरिरहेको छु जस्तो मलाई महसुस भइरहेछ, कस्तो भइरहेछ? मैले के समाचार नै वाचन गरेको हो त?
हो।
त्यस्तै त्यस्तै लय आयो के म। ल साथीहरू भन्दै बाई बाई हाम्रो YouTube family, I love you, lots of Maya, I love you.